यो देशमा दुई तिहाईको सरकार थियो, त्यो बीचमा विभिन्न यो सामाजिक सञ्जाल खोल्ने र देशमा सुशासन र भ्रष्टाचारको अन्त्यको विषय लिएर जेनजीहरूले त्यही भाद्र 23 र 24 गते आन्दोलन गर्नुभयो। त्यो आन्दोलनसँगै 76 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो भनेदेखि धेरैजना 2000 भन्दा बढी मान्छे घाइते भए। त्यो अवस्थालाई यहाँहरूले कसरी हेर्नु भएको छ? यहाँहरूको बुझाइ के हो?
मुख्य कुरा जेनजीहरूले जुन 23 गतेको माग थियो त्यो मागलाई हामीले समर्थन गरेका छौँ। जुन सामाजिक सञ्जालमाथि लागू प्रतिबन्ध, भ्रष्टाचार अनि सुशासनको विषयमा यो 23 गतेको जेनजीको आन्दोलन देशको वर्तमान अवस्थालाई चाहिँ नि उहाँहरूले सही किसिमले उठाउनु भएको थियो। त्यो नारा अब हामीले पनि त्यो नारा निरन्तर उठाइरहेका थियौँ। त्यसो हुँदा 23 गतेको आन्दोलनलाई हाम्रो पार्टीले समर्थन गर्छ। र 24 गते जुन घटना घट्यो त्यो घटनालाई 23 गतेको जेनजीको आन्दोलनलाई आधार बनाएर विदेशी तत्त्व, मूलत हाम्रो ठहर के छ भने यो अमेरिकाबाट सञ्चालित नेपालमा रहेका एनजिओ आइएनजिओहरू, अब बारबरा फन्ड भन्ने छ होइन, यसले तपाईँको चाहिँ नि नेपालको अस्तित्व नै समाप्त पार्ने किसिमले जुन तपाईँको चाहिँ नि अब राष्ट्रपति भवन, अब तपाईँको चाहिँ नि सिंहदरबार लगायत नेपालमा रहेका राष्ट्रिय सम्पदामाथि जुन आक्रमण भयो, यो आक्रमण यो नेपालको लागि मुख्यतः नेपाललाई समाप्ति पारेर विदेशी शक्तिहरू यहाँ आएर आफ्नो प्रभुत्व जमाउने योजनाबद्ध तरिकाले जुन काम भयो, यो राष्ट्रियतामाथि अत्यन्तै दुःखद र ठुलो दुर्घटना हो। हामीले यसरी हेरेका छौँ।
हिजोदेखि नै नेपालमा कम्युनिस्ट, जसले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ उहाँहरूले अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन् र सर्वहारा वर्गको नेतृत्व गर्ने भन्ने कुराहरू पहिल्यैदेखि निकाल्नुभयो। अहिले पनि यहाँहरूको कुनै कार्यक्रम भयो भने त्यो कुराहरू ब्यानरमा देखिन्छ। अब धेरैले त त्यो कुरा छोडे नेपालमा, यहाँले किन छोड्नु आएन?
होइन, अब हामीले त अहिले विश्वको जुन राजनीति छ, विश्व अहिले एकल साम्राज्य, अमेरिकी एकल साम्राज्यवादबाट उत्पीडन राष्ट्रमाथि उसले अनेक किसिमबाट राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा अनेक किसिमबाट उसले देशलाई तपाईँको दमन चक्रमा र जुन भयावह स्थितिमा विश्वका उत्पीडित राष्ट्रहरूलाई बनाइराखेको छ र अहिले पनि साम्राज्यवाद त तीव्र रूपमा अगाडि बढिराखेको छ। हाम्रो मूल्याङ्कन के हो भने विश्वको अन्तर्विरोध के हो भन्दा साम्राज्यवाद र उत्पीडित राष्ट्र बिचको अहिले प्रमुख अन्तर्विरोध हो। त्यसो हुँदा अहिले जुन एकल साम्राज्यवाद छ यसले तपाईँको चाहिँ नि विश्वमा मजदुर किसान माथि जुन तपाईँको शोषण दमन गरेको छ, त्यस कारणले त्यो कामै भएको हुँदा यसलाई अझै उच्च स्थितिमा जाने लानुपर्ने आवश्यकता छ। त्यसो हुँदा हामीले चाहिँ के गर्छौँ भन्दा अहिले अमेरिकी साम्राज्यवाद र उत्पीडित राष्ट्रबिचको अन्तर्विरोधलाई हामीले सम्हालेर अमेरिकी साम्राज्यवाद, विश्व साम्राज्यवादको विरोधमा अहिले कडा रूपले चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने अहिलेको अवस्था हो। हामीले त्यस कारणले हामीले यसलाई विरोध गर्छौँ।
अहिले धेरैजना विद्वानहरूले के भन्नुहुन्छ भने अमेरिका त धेरै टाढा छ, भारत नजिकै छ, त्यही नजिकै भएको हुनाले दलाई लामाले पनि पहिलो प्रधानमन्त्रीलाई शुभकामना दिए र त्यही फ्री तिब्बतका व्यक्तित्वहरू त्यो आन्दोलनमा सहभागी भएर तोडफोडमा अग्र रूपमा अगाडि आए, कतिपय नागरिकता नपाएका पनि भए भनेर धेरैको बुझाइ छ। अमेरिका त धेरै टाढा छ, अमेरिकाभन्दा पनि नजिकैबाट भयो भन्ने धेरैको बुझाइ छ। यहाँको बुझाइ चाहिँ के हो?
हाम्रो बुझाइ के हो भन्नुहुन्छ भने पहिला अमेरिकाले भारतको सपोर्ट बिनले नै यहाँ तपाईँको उसले आफ्नो गतिविधि सञ्चालन गरेको थियो। अब उदाहरणको लागि अब दलाई लामा भारतमै छन् र दलाई लामालाई स्थान तपाईँको चाहिने भारतले दिएको छ।
तिनलाई चाहिँ पाल पोषण गर्ने र तिनको तपाईँको चाहिँ कार्यकर्तालाई पाल पोषण गर्ने र अन्य यो तिब्बत विरोधी आन्दोलनमा सञ्चालन गर्नुको लागि अमेरिकाले भारतको सपोर्टबाट काम गरिराखेको छ। त्यस कारणले गर्दाखेरि भारत अब भन्दा त अमेरिका टाढा त छ, तर अमेरिका टाढा भए पनि उसले तपाईँको चाहिँ नि विश्वमा कुनै पनि कुरामा आफ्नो गतिविधि चलाउनको लागि त्यसलाई चाहिँ नि रोकिएको छैन। त्यसो भएर अब हामीले अमेरिकालाई टाढा छ, हो भौगोलिक रूपले टाढा छ, तर राजनीतिक रूपले ऊ तपाईँको टाढा छैन। अहिलेको तपाईँको संसारको जगत होइन, यो तपाईँले गर्दाखेरि मूलत हिजोसम्म त भारतसँग नै उसले चाहिँ सहयोग सपोर्ट दिएर नै तपाईँको नेपालमा भूमिका खेल्थ्यो। अब अहिलेको घटनाले तपाईँको चाहिँ कतातिर दिशा लिन्छ त्यो हेर्न बाँकी छ। त्यसो हुँदाखेरि भारत र अमेरिकाकै सपोर्ट थियो हिजोसम्म। जस्तै एमसिसी पास गर्दाखेरि पनि भारतले यसको विरोध गरेन होइन, मतलब भारतले सपोर्टै गर्यो। त्यो भएर यसलाई चाहिँ नि अमेरिकालाई टाढा छ भनेर हामीले राजनीतिक रूपमा सम्झनु हुँदैन, त्यो गलत हुन्छ।